आउँदा आउँदै ढिलो भयो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
जति बेला चाहिँ त्यो पुलको लट्ठा तान्ने बेलामा चाहिँ त्यो बेला तपाईँहरूको नाममा चाहिँ मैले भाकेको थिएँ। तपाईँहरूले
बहिनी, झर्ना बहिनी, यति बेला यहाँ हाबु भइसक्नु भएको छ। बहिनी सुन्नु।
नरुनु नरुनु।
भयो भयो बहिनी, उयो नगर्नु।
प्रतीक्षामा हुनुहुँदो रहेछ। यति बेला चाहिँ उहाँले
र यहाँहरूको नाम इतिहासको पानामा त लेखिएको नै छ। अब यो प्रोजेक्टपछि यहाँहरूको नाम चाहिँ स्वर्णिम अक्षरले त्यो इतिहासको पानामा लेखियोस् र हाम्रो स्थानीयवासीको तर्फबाट यहाँ
लिडरसिप जसले दिइराख्नु भएको छ, हे भगवान्, उहाँहरूलाई केही नहोस् भनेर मैले त्यो बेलामा भाकेँ र पछि
केहीले छेक्न सक्दैन,
केहीले छेक्न सक्दैन, आफै भगवान हुनुहुन्छ उहाँ।
कृष्ण भगवानलाई पनि कंसले चाहिँ दुनियाँ संसार गरेर चाहिँ मार्न खोजेको थियो, त्यस्तै अवतार लिएर हाम्रा माननीयज्यू आउनु भइरहेछ। यहाँदेखिको मलम लाउन पनि पश्चिममा पुगेर पनि मलम लाउनु छोडेर पनि
सिधै दाजु। छ।
बन्द गरेर
हो।
आइयो।
ल फाइनली साथीहरू, यति बेला हामी चाहिँ नि यति बेला यो
आयो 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 आयो।
एकछिन।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी यो चिन्डो डाँडामा आइपुगेका छौँ। विशेष गरेर चाहिँ यति बेला दार्चुलाबाट सिधै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ यति बेला उहाँहरू आइपुग्नु भएको छ। दर्शकहरू निकै नै उहाँहरू चाहिँ गीत गाउँदै गीत गाउँदै आउनुभएको छ। अगाडिपट्टि हाम्रो कुन्दन दाई, चिर परिचित अनुहार चाहिँ यति बेला कुन्दन दाईलाई पनि हामी देख्दैछौँ भनेदेखि गाडी उहाँहरूले चाहिँ अर्को गाडी पनि आइसकेको छ। ल है साथीहरू, यति बेला चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यो चिन्डो डाँडाको माथिल्लोपट्टिको भागमा चाहिँ यसरी ओहो भयो भयो। ल सम्पूर्ण दर्शकबिन, यति बेला फाइनली हामी यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थानमा यति बेला हामी आइसकेका छौँ भनेदेखि यति बेला हामी यहाँ अगाडि देख्न सक्छौँ हाम्रो प्रसाद सर पनि आइसक्नु भएको छ। त्यसै गरी पछाडि चाहिँ नवीन, त्यसै गरी हाम्रो धन लगायतका टोली आउनुभएको छ भने ठ्याक्कै यो चाहिँ नि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल यही नै हो साथीहरू। यति बेला दार्चुलामा पुल निर्माण गरेर आउनुभएका महान अगुवा श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ भनेदेखि उहाँहरूलाई चाहिँ नि चिन्डो डाँडोको यहाँका वासीहरूले चाहिँ यति बेला उहाँहरूलाई चाहिँ स्वागत अनि सम्मान गर्ने भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू घरमै नगइकन चाहिँ नि, घरमै नगइकन यति बेला सिधै दार्चुलादेखि चाहिँ यो चिन्डो डाँडामा आइपुग्नु भएको छ। उहाँहरूप्रति चाहिँ नि यति बेला हामी किनभने एकदमै कृतज्ञता छौँ, किनभने उहाँहरूले ज्यान दिलो दिएर चाहिँ नि दार्चुलामा त्यो ठाउँमा चाहिँ पुल निर्माण गरेर आउनुभएको छ। त्यो ठाउँमा पुल निर्माण गर्न हामीले बार बार भनिरहेका छौँ, सजिलो थिँदै थिएन। भूगोलको हिसाबले हेर्ने भने, हाइटको हिसाबले हेर्ने भने, हरेक हिसाबले हेर्ने भने त्यो ठाउँमा सजिलो थिएन साथीहरू। तर त्यस्तो अप्ठ्यारोलाई पनि, त्यस्तो अवस्थालाई पनि सहज बनाएर, सजिलो बनाएर चाहिँ यति बेला उहाँहरू चाहिँ नि यति बेला फाइनली अन्तत दार्चुलादेखि धरान फर्किएर आइपुग्नु भएको छ। उहाँहरू यति बेला चाहिँ यो भगवान् हाम्रो सुम्निमा पारुहाङको चाहिँ नि हाम्रो चाहिँ नि यो बन्ने ठाउँ जहाँ यो यति बेला यो ठाउँमा आइपुग्नु भएको छ भनेदेखि यति बेला हामी यहाँ देख्दैछौँ उहाँहरूलाई चाहिँ नि आइसक्नु भएको छ। ल साथसाथमा हाम्रो कुन्दन दाई पनि निकै दिनदेखि चाहिँ नि उहाँ होइन धरानमा हुन त विभिन्न अभियानहरूमा सरिक भइ नै राख्नु भएको छ होइन। उहाँलाई पनि हामी देख्दैछौँ भनेदेखि फाइनली यति बेला हामी यो सुम्निमा पारुहाङ भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ र व्यग्र प्रतीक्षाको घडी यति बेला उहाँहरूको सकिएको छ। यहाँका वासीहरू जसले चाहिँ यति बेला अघिदेखि पर्खिराख्नु भएको छ भन्ने कुरा हामीले सुनेका थियौँ भने यति बेला उहाँहरू आइसक्नु भएको छ है त। ल ल आउँदा आउँदै ढिलो भयो। ओहो, हाम्रो झरना बहिनीलाई अगाडि देख्दैछौँ है।
त्यसै गरी यहाँ चाहिँ नि ए पहिला चोखिएर ल यति बेला उहाँहरूलाई चोख्याउने काम यति बेला हुँदैछ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ दार्चुलाको पुल निर्माण गर्नको लागि चाहिँ सम्पूर्ण हामी सबैको चाहिँ योगदान छ। तर त्योभन्दा अगाडि फ्रन्ट लाइनमा चाहिँ होइन अग्रपङ्क्तिमा रहेर चाहिँ काम गर्नुहुने उहाँहरू हुनुहुन्छ साथीहरू। उहाँहरू नभएको भएदेखि आज हामीले श्रमदान गरेर होइन हामीले पैसा पठाएर पनि अधुरै हुन्थ्यो, हामीले त्यो पुल बनाउन सक्दैनथ्यौँ हामी।
यहाँको ढुङ्गा माटो पानी लिनु जाँदा नवीन दाइले नै मलाई ल्याइदिनु भएको थियो, त्यही पानीले म चोखाउँदैछु ल सबैजनालाई। ल यतिजनै आउनुभएको।
हजुर, हामी यति नै छौँ अहिले।
अब चाहिँ यस्तो गरौँ ल, यहाँनिर
पवित्र भूमिको
मैले चाहिँ के गरेको थिएँ भने जति बेला चाहिँ त्यो पुलको लट्ठा तान्ने बेलामा चाहिँ त्यो बेला तपाईँहरूको नाममा चाहिँ मैले भाकेको थिएँ।
हजुर हजुर।
तपाईँहरूले
यहाँ कसले खिच्नु आउँछ? यहाँ खिचिदिनु भयो।
के हो नरुनु
बहिनी, झर्ना बहिनी सुन्नुहुन्छ?
म यता यहाँ
निकै यति बेला यहाँ भावुक भइसक्नु भएको छ।
रुनु।
किन
बहिनी सुन्नुहुन्छ त?
नरुनु नरुनु।
यस्तो गर्नु ल,
भयो भयो बहिनी, उयो नगर्नु।
प्रसाद दाइले यो समाउनु
ल यति बेला झरना बहिनी
अनि नवीन दाइले यो समाउनु, दाईहरू हुनुहुन्छ तपाईँले तेल लाउनु अनि सुम्निमा पारुहाङमा उभिएर चाहिँ तपाईँहरूले दियो काट्नुहोस्।
यति बेला निकै भावुक भइराख्नु भएको यति बेला हामी यहाँ नरुनु नरुनु।
फोनमा हामीलाई फोनमा भने राम्रो गर्नु अलिकति के भन्छ नि
कति धेरै नि बिचरा, कति धेरै हौसला दिनुहुन्थ्यो।
मैले चाहिँ त्यो
सेफ्टी हुनु होसियार हुनु क्या।
तपाईँहरूको दुःख देखेर उहाँ निकै भावुक
अब
लट्ठा तान्ने बेलामा चाहिँ तपाईँहरूले
हुनुभएछ।
ल
त्यो मैले भाकेको थिएँ होइन, तपाईँहरूले भाक्नुभयो भएन थाहा छैन। त्यसको लागि चाहिँ त्यो तिनजनाको नाममा हुने सबैलाई भाकेको थिएँ, तिनजनाले चाहिँ मेन तपाईँहरूले त्यो तिन चुला जस्तै तपाईँहरूले कसम खानु भएको छ, तपाईँहरूकै हातबाट दियो बाल्नु ल।
यहाँ
यहाँ तल जाऊँ न, यहाँ तल जाऊँ।
दर्शकवृन्द, यति बेला मैले अघिदेखि भन्दैछु यो पुल निर्माण गर्न हेर्दाखेरि फगत एउटा सामान्य पुल जस्तो देखिन्थ्यो दर्शकवृन्द, तर त्यो पुल निर्माण गर्न त्यति सजिलो थिँदै थिएन। यति बेला पूर्वतर्फ फर्केर होला होइन, यो पानी अनि यो धुप बत्ती बाल्ने काम चाहिँ यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा जहाँ चाहिँ यो शिलान्यास गरिएको छ, साल्पा सिलिचुङबाट चाहिँ ढुङ्गा माटो पानी ल्याएर चाहिँ यहाँ चाहिँ राखिएको छ। त्यही स्थानमा चाहिँ त्यति बेला उहाँहरूले चाहिँ विधिगत ढङ्गबाट चाहिँ यति बेला यहाँ पूजा गर्ने काम गरिराख्नु भएको छ। यति बेला बत्ती बाल्ने काम गरिराख्नु भएको छ।
सम्झिनु होला सबैजनाले, तपाईँहरूलाई मैले सोचेर भाकेको थिएँ पुरा होस्, आज आइपुग्नु भएको छ
यो चाहिँ अब
त्यो तपाईँले ए त्यो त पैसा छ
सकुशल।
हाम्रो चेली झर्ना बहिनीले चाहिँ अब त्यत्रो अब भिर पखरामा काम गर्दाखेरि चोटपटक नलागोस् होइन, माइतीहरूलाई त्यहाँ श्रमदातालाई भनेर चाहिँ हामीलाई के भन्छ नि
है।
सम्झिनु भयो, भाग्नु भयो।
शून्य पारुहाङलाई चाहिँ अब भाकल गर्नुभएको रहेछ होइन। यो दियो चाहिँ सबै सबै श्रमदाता, हाम्रो श्रमपिता अर्का सम्पाङज्यू लगायत सबै सबैको नाममा होइन शून्य पारुहाङलाई रक्षा गर्यो। 85 दिनमा हामीलाई त्यो पुल निर्माण गर्नुलाई त्यस्तो केही बाधा अडचन भएन, कसैलाई त्यस्तो नराम्रो चोटपटक ठुलो होइन, सबै सकुशल फर्क्यौँ। हाम्रो चेलीले चाहिँ भाकल गरिदिएको रहेछ शून्य पारुहाङमा। आज हामी तिनजना छौँ तर 3 करोड सम्झिनु होइन, त्यो सम्झिनु तिनजना छौँ तर 3 करोड सम्झिनु सबैले सबै सबै देश विदेश कहाँ पुग्नु भएको होला सबै सबै श्रमदाताको नाममा चाहिँ हामीले दियो जलाएको छौँ है।
हामी सबैलाई
यो यति भेला भएको मान्छेले मात्र होइन, सबै सबै श्रमदाताको नाममा हामी चाहिँ श्रमपिताको प्रतिनिधित्वको रूपमा चाहिँ छौँ अहिले है। ल बहिनी, ल ल
जति पनि दुमलिङमा रहेर झोलुङ्गे पुलमा आबद्ध रहनुहुने हाम्रो श्रमदाताहरू सबैको नाममा
ए बस्नु खिच्नु म यहाँ बसेर
ल
यो नै सम्झेर
खिच्नु यता म यहाँ
यो यता चढाउनुहोस्।
ल यति बेला सुम्निमा पारुहाङको यो मूर्ति
ल यति बेला फाइनली
3,000
राखिने ठाउँ जहाँ चाहिँ यति बेला उहाँहरूले चाहिँ नि दियो बत्ती बालेर चाहिँ नि यति बेला आफ्ना चाहिँ नि मनमा लागेको कुराहरू पनि यति बेला यहाँ चाहिँ नि उहाँहरूले चाहिँ राख्नु भएको छ भनेदेखि यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
10
यो अत्यन्तै
मैले कस्तो भुलिरहेको नि त्यो बाटो देख्छु नि।
खुसीको यहाँ चाहिँ नि यति बेला भावुकता भन्ने यति बेला झल्किएको यति बेला मैले महसुस भएको छ, गरिरहेको छु साथीहरू।
हुन्छ, दियो बालेपछि दियो बाले
यति बेला यहाँ चाहिँ नि यति धेरै प्रसाद राई, त्यसै गरी नवीन धन लगायतका टिम आउनुहुन्छ भनेर व्यग्र प्रतीक्षामा हुनुहुँदो रहेछ।
सबैलाई सम्झिनुहोस् ल।
यति बेला चाहिँ उहाँले
ल, हाम्रो पनि इच्छा पुरा, उहाँहरूले पुरा हामीले पनि सँगै आउँदाखेरि
फुलहरू यहाँ छ ल, माया नाना यता छ फुलहरू।
यति बेला सबैजनाले भावुक भएर चाहिँ यति बेला उहाँहरूको आँखाबाट यति बेला चाहिँ नि खुसीको आँसु यति बेला झरिरहेको छ।
नानी मलाई फुल दिनु।
हामी सहजै पनि यहाँ हामी अगाडि
सुम्निमा पारुहाङले 3 करोड जनताको
देख्न सक्छौँ र यो महसुस गर्न सक्छौँ साथीहरू।
रक्षा गरेर सबैलाई हौसला दिएर सबै शुभ सबै शक्ति दिनु होला।
यति बेला भेटी पैसा चाहिँ नि फुल अक्षता, त्यसै गरी फलफुल चलाएर चाहिँ भेटी पैसा राख्ने काम यो मन्दिरमा यति बेला उहाँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
आज दिन पनि कस्तो राम्रो।
सुदूरपश्चिमको यो महाकालीबाट, सुदूर पूर्वको मेचीबाट चाहिँ नि उहाँहरू दार्चुलाका जहाँ ब्यास गाउँपालिका वडा नम्बर 2 तुमलिङमा जसरी त्यहाँका स्थानीयहरूलाई चाहिँ साह्रो अप्ठ्यारो दैनिक जीवनमा परेको थियो, त्यो सहज बनाउनको लागि त्यति बेला उहाँहरू पुग्नु भएको थियो र सफलतापूर्वक चाहिँ नि उहाँहरूले त्यो कामलाई अथवा त्यो पुललाई निर्माण गरेर यति बेला उहाँहरू फर्किसक्नु भएको छ। र यति बेला उहाँहरू घरै नगइकन सिधै सुम्निमा पारुहाङ निर्माण स्थलमा आइपुग्नु भएको छ। यति बेला हाम्रो कुन्दन दाई पनि यति बेला यहाँ सरिक हुनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल आजबाट अलिकति एक मिनट बोल्नु पनि पर्यो भगवान्कै
अग्रज दाई,
लु बोल्नु बोल्नु बोल्नु, यहाँ त बोल्नुपर्छ
अगाडि। अब चाहिँ लु हाम्रो
अलिकति सबैजना अलिकति उता छ ए।
यहाँ एउटै बोलौँ न।
होइन, उहाँहरूलाई
र दर्शकवृन्द, यति बेला मन्दिरमा भर्खरै मात्र पूजा सकिएको छ।
हाम्रो चाहिँ कस्तो छ भने तिन चुला तपाईँहरूले तिनजनाले जहाँ चाहिँ निस्वार्थ भावले हाम्रो देशमा विकासको लागि हामी अघि बढ्छौँ, हाम्रो माननीयज्यूको इमान्दारीमा हामी टेवा पुऱ्याउँछौँ, इमान्दारी पछि हामी छौँ भनेर तपाईँहरूले कसम खानुभएको थियो।
नाना यहीँ छ।
त्यसको लागि तपाईँहरू तिनजनाको शिर उभाउने यो चाहिँ अरूलाई चाहिँ हामीले खाद्य नै तयार पारौँ। भाइ यो लु तपाईँ नै उठाउनुहोस् ल, उता भाइहरूले एक एकजनाले लगाइदिनुहोस् न ल, प्रसाद दाई अनि उता दाईहरू नवीन दाई, त्यसरी मिलाएर अनि अरूलाई चाहिँ सबैलाई खाद्य सोचेको थियौँ धेरैजना आउनुहुन्छ होला भनेर।
अरूलाई खाता लगाइदिनुहोस् न, हामी भन्छ त आउनु होइन।
टिकामा
धेरै त धेरैजना हुनुहुन्थ्यो, फेरि
ल अब साइना जानु, पहिला टिका लगाइदिनुहुन्छ ल
साइनी टिका लगाइदिनु मामाहरूलाई, जानु मामाहरूलाई सबैलाई टिको, आन्टीहरू
घरतिर गइहाल्नु भएछ उहाँहरू।
प्रसाद मामा
ल यति बेला सानी हाम्रो भान्जीले चाहिँ नि यति बेला
एकजनाले चाहिँ टोपी लगाइदिउँ न।
तिनजनालाई चाहिँ हजुर।
टिका
एउटा नानीले चाहिँ खाता लगाइदिनु नि, कसले लगाइदिनु?
लगाइदिने काम गरिराख्नु भएको छ।
उहाँले टोपी लगाइदिने एकजना, एउटा खाता।
साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
ल तपाईँले टोपी लगाइदिनु न त।
ल
ल यो टोपी जस्तै
ढोगी गर्नु है नानी, ढोगी गर्नु मामाहरूलाई।
ल यति बेला शिरमा ढाका टोपी लगाइदिने काम यति बेला भइरहेको छ। विशेष गरेर
नमस्ते गरेँ न।
सधैँ शिर उच्च रहिरहोस् भन्नको लागि चाहिँ नि यहाँ यति बेला दिदीले उहाँहरूलाई टोपी लगाइदिने काम चाहिँ यति बेला गरिराख्नु भएको छ भनेदेखि यति बेला सानै नानीले चाहिँ नि यति बेला चाहिँ नि टिका लगाइदिइराख्नु भएको छ।
अब हामीलाई खाता लगाइदिनु, हामी त्यहीँको हो।
दर्शक महानुभाव,
पाइतालामा पिल्केर अघि बढ्नु होला। होइन, कति धेरै हाम्रो विरोधीहरू छन्, अब हामीलाई धेरै निडर भएर
प्रशंसा गरेको त विरोधी नै भन्नु,
धेरै धेरै शुभकामना सुम्निमा पारुहाङले
तपाईँहरूले जसरी चाहिँ दार्चुलामा पुल निर्माण गरेर सफल भएर
प्रशंसा गरेको।
टोपी लु खै त खै त सानो खै त बाबाको टोपी हो।
आउनुभयो, त्यसरी नै हाम्रो सुम्निमा पारुहाङलाई छिटोभन्दा छिटो
लु लु टिको लगाइदेऊ म दिदीलाई टिको लगाइदिनु बाबा,
यति चेलीमाथि
दार्चुलामा जसरी चाहिँ तपाईँहरूले एउटा इतिहास रचेर आउनु भएको छ, तपाईँहरूको नाम छोडेर आउनु भएको छ, छिट्टै यहाँ पनि तपाईँहरूको भित्ता भित्तामा
टिको लगाइदेऊ बाबा। एकजना को हुन्छ हुन्छ बाबा हुन्छ।
चलिरहेको छ त।
नाम लेखियोस्।
ए छिट्नु भएन?
तपाईँको आशीर्वाद लाग्यो।
ल ल हुन्छ।
मैले जति बेला चाहिँ सोचेको थिएँ लु यता लगाइदिनुहोस् त, सबैले लगाइदिनुहोस्, यता लगाइदिनुहोस् न, यता
र यति बेला खदा लगाएर चाहिँ नि सम्मान।
सबै चेलीहरूको आशीर्वाद लागोस्। दार्चुलाको दुम्लिङ जस्तै यो सुम्निमा पारुहाङलाई पनि हामी सफल गर्न सक्षम हौँ र सुम्निमा पारुहाङमा हामीले श्रमदान गर्दै गर्दा हामीलाई कसैले पनि अवरोध गर्दैन।
माया नाना, तपाईँ पूर्वबाट छोरी मान्छे भए पनि छोरा मान्छेको ठाउँमा उभिएर साथ दिइराख्नु भएको छ। एकदमै धेरै खुसी छु, एकदमै हामी, म मात्र होइन, हामी सबैजना खुसी छौँ। जति बेला चाहिँ त्यो लट्ठामा चढ्दा मैले भाकेको थिएँ, सफल भएर आइपुग्नु भयो, एकदम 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 खुसी लागेको छ।
होइन, यो हाम्रो पत्रकारहरू पनि लगाइदिनु न उहाँहरू। मलाई त एउटा मात्रै लाउँदा हुन्छ।
अनि त्यसमा चाहिँ यता हाम्रो पत्रकार मेरो आवाज हुनुहुन्छ, अरू अरू त अब त्यति म यो गरेको छुइनँ कि मेरो आवाजलाई चाहिँ एकदमै मिस गरिरहेँ, कति धेरै मैले हेरेको छु।
ल
यता बहिनीहरूलाई
thank you so much, thank you so much. ल यति बेला सम्मान, निकै न्यानो सम्मान यति बेला यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने स्थानमा झर्ना बहिनी लगायतका यहाँका स्थानीय टिमले चाहिँ यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यो न्यानो सम्मान हामी यति बेला देख्न सक्छौँ। यहाँका स्थानीयप्रति हामी हार्दिक आभार गर्न चाहन्छौँ।
मेरो आवाज
भयो तिनवटा उहाँहरू लगाइदिनु न।
के भन्ने है, अहिले नजिस्कौँ ल, म अहिले केही भन्दिनँ, लास्टै धेरै माया ल।
ल यति बेला झर्ना बहिनीले हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद, thank you. ल यसरी उहाँहरूले अत्यन्तै न्यानो सम्मान गर्नुभएको छ।
रमितालाई धेरै धेरै धन्यवाद दिदीको गाउँमा।
हाम्रो झर्ना बहिनी लगायत यति बेला यहाँका स्थानीय सबैजनालाई चाहिँ यति बेला हार्दिक नमन गर्न चाहन्छु भनेदेखि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो प्रसाद
सबैले टिका लगाइदिनु। माया
ए लगाइदिनु भयो।
ग्रहण गर्ने काम हुँदैछ। प्रसाद यति बेला
म त्यति जान्दिनँ है, तै पनि
ग्रहण गर्ने काम यति बेला भइरहेको छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला यो चाहिँ नि अवसर, यो
उहाँले पूर्वको मान्छे पश्चिममा गएर एउटा नाता जोडेर
मौका आज मलाई पनि मिलेको छ। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
आजको दिन पनि यस्तो राम्रो छ, हेर्नु है यहीँ। आजको दिन पनि कति राम्रो हेर्नु।
तिमी यहाँ आउँछौ
धेरै धेरै
यति बेला यहाँ चाहिँ नि यसरी प्रसाद,
मेरो आवाजलाई चाहिँ कहिले पनि पखाला धरी नै नलागोस्, सधैँ सधैँ यसरी नै न्युजहरू अघि पछिको राम्रो
thank you,
यिनी चाहिँ मेरो बहिनी हुन् है, यिनी चाहिँ
न्युजहरू हेर्न पाऊँ, देख्न पाऊँ।
हस्, thank you, thank you.
आफ्नै बारीको बहिनी हुन् यिनी चाहिँ।
ल
जस्ती ऊ के अरे
समानुपातिक भोजपुरबाट चाहिँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ उहाँ चाहिँ रमिता राई। अन्तत उहाँले दार्चुलाको पुल निर्माण सम्पन्न गरेर फर्किएकी छिन् होइन। उहाँको आँट त्यो इच्छा शक्तिलाई चाहिँ thank you. हजुर ल नमन गर्न चाहन्छु म है भने यति बेला सानो नानी भान्जीले चाहिँ यति बेला यो प्रसाद बाँड्ने काम गरिराख्नु भएको छ है त।
ट्याक्कै छ दिपेश सर। ए ल लु सबै आज हामी दार्चुलाको पुल सम्पन्न गरेर सम्पूर्ण टिम, सम्पूर्ण भन्दा देशैभरिको श्रमदाताहरू आफ्नो घर घरमा आजदेखि पुगिसक्यौँ र आज हाम्रो अन्तिम टोली अब 3 दिनमा फेरि गाडीमा हामी सबै सामानदेखि लिएर त्यही पनि हाम्रो सामग्री सबै ल्याएर हामी सबै सबै ठाउँ मैले कन्ट्याक्ट गरिसकेँ। काठमाडौँ सबै टिमहरू आफ्नो आफ्नो घर पुगिसक्यो र आजबाट हाम्रो काम अझै यो सुम्निमा पारुहाङले सफलता दिनुभयो। हजारौँ चेलीहरूले हामीलाई आशीर्वादको लागि भगवान्सँग प्रार्थना गर्नुभएको थियो र यसै गरी आज हाम्रो धरानको चिन्ने डाँडामा बस्नुहुने हाम्रो चेली झर्ना बहिनीले पनि सुम्निमा पारुहाङमा भाकल गर्नुभएको रहेछ र यहाँको सम्पूर्ण स्थानीयवासी आमा बाबा दाजुभाइले पनि हामीलाई त्यहाँ काम गर्ने टिमलाई पुरै श्रमदातालाई पनि बल पिछा माग्नुको लागि चाहिँ हामीलाई भाकल गर्नुभएको रहेछ। त्यो पनि भाकल पुरा गर्न आज हामी आइपुग्यौँ र यति भन्छु। अब यो अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले यो मङ्सिर 9 गते यसको शिलान्यास गर्नुभएको सुम्निमा पारुहाङ अब साउनबाट चाहिँ यसको काम सुरु गर्ने भनेर उहाँले सूचना, निर्देश, सल्लाह सुझावहरू दिइसक्नु भएको छ। अब यो कहिले अब बन्छ, कसरी बन्छ भन्ने कुरा तयारी भइरहेछ। यहाँनिर हजारौँ लाखौँ श्रमदाताहरू आउनुपर्नेछ, आउनुहोला। र आज हाम्रो चिन्ने डाँडा पवित्र भूमि। यो चिन्डो डाँडा अलिकति जोड्न छ, चिन्डो डाँडा हामी केटाकेटी त सुनेको, सायद संयोग भनौँ या त एउटा सत्यताको सत्य कुरा होला। चिन्डो यहाँ फल्थ्यो, युगौँदेखि चिन्डो फल्ने भएर चाहिँ चिन्डो डाँडा राखेको रहेछ। तर हर्क साम्पाङज्यू श्रम पिताको जब यो माटो यो धरतीले जन्म दियो, नेपाल आमाले जन्म दियो, त्यसपछि नै यहीँनिर सुम्निमा पारुहाङको प्रतिमा बन्ने भन्ने एउटा उहाँको एउटा विचार यहाँ रोपियो, सिद्धान्त रोप्यो। वास्तवमा जहाँ चिन्डो फल्छ, चिन्डो भनेको किराँत सभ्यताको एउटा हाम्रो सोलौँ भन्छ, चिन्डो चलाउँछौँ। सायद त्यो एउटा भगवान्ले प्रकृतिले जुराएको होला सायद यो, नभए यो सुम्निमा पारुहाङको प्रतिमा अरू डाँडामा पनि काहीँ नेपालको अधिराज्यमा काहीँ हुन्थ्यो होला, तर चिन्डो डाँडामा नै फल्दै गरेको सायद भगवान्ले सुम्निमा पारुहाङले यहाँ पहिले नै बास बसिसकेको थियो होला होइन गरेको थियो। त्यो भएर तपाईँहरू जस्तो एउटा महान यहाँको स्थानीयहरूले यो जग्गाहरू तपाईँहरूले सुम्निमा पारुहाङ बनाउनुको लागि तपाईँहरूले सहकार्य गर्नुभयो। पक्कै पनि इतिहासले संसारले तपाईँहरूलाई त्यति नै मूल्याङ्कन गरेको छ। र अब सुम्निमा पारुहाङ निर्माणमा जति पनि यहाँनिर खटिनु हुने एकजना दुईजना हुँदैन, 3 करोड नै खटिनुपर्छ, 3 करोडकै हात हुनेछ। यो एउटा ऐतिहासिक धरोहर हो। सबैको ऐतिहासिक धरोहरलाई सम्मान रेस्पेक्ट गरेर यसलाई संरक्षण संवर्धन गरौँ त्यो भन्न चाहन्छु आज पवित्र भूमिबाट उभिएर। र स्थानीय सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो झरना बहिनी चेली, तपाईँको आँसु थिएन, पक्कै पनि सारा चेलीहरूको आँसु थियो। एउटा भावुक भन्ने एउटा देशप्रतिको आफ्नो धरोहर, आफ्नो सभ्यताको धरोहरप्रतिको तपाईँ आँसु थियो। पक्कै पनि तपाईँको आँसु हाम्रो थुप्रैको आँखा रसाए। त्यो आँसुहरू हाम्रो व्यक्तिगत दुःखलाई सोचेर कामको दुःख पीडा भएर रुएको होइन, वास्तवमा हामी एक आपसप्रतिको सुमधुर एउटा विचार, सुमधुर एउटा मिठो नाताले गर्दा नै हाम्रो यो आँसुहरू आएको हो। पक्कै पनि यसलाई अनर्थ नलिनु होला। मान्छेको मनमुटु हो, जसको पनि त मन त कमल हुन्छ नै। कठोरताको साथमा हामी दुःख परेर आफ्नो प्राइभेट इस्युले गर्दाखेरि कुनै काम गर्नु साह्रो गाह्रो परेर रुनु अलग छ, तर यहाँ एउटा भनौँ न त्यस्तै छ, भावनासँग जोडिएको छ। त्यो भएर चाहिँ हाम्रो यो आँसुलाई पनि तपाईँले अनर्थ नौलाइदिनुहोस्, किनभने हामी पवित्र भूमि उभिएर दियो बालेको छौँ। बहिनीले तेल दिनुभयो, सलेतो दिनुभयो, पानस दिनुभयो। तिनजना हामी दाजुभाइले त्यो जलाछौँ, जो कि झोलुङ्गे पुल निर्माणमा हामी खटिरहेको थियौँ। हाम्रो श्रम पिताले जिम्मेवारी दिनुभयो। तपाईँहरूको माया, साथ, सपोर्ट र तपाईँको आशीर्वादले नै सम्पन्न गरी धरान आइपुगेका छौँ। र त्यो दियो हामी तिनजनाले जलाएको मात्र होइन, हजारौँ हजारौँ लाखौँ श्रमदाताको नाममा हामीले जलाएको हौँ। र प्रतिनिधित्व चाहिँ हामीले श्रम पिताज्यूको प्रतिनिधित्वबाट चाहिँ गरेको हो। त्यो भएर हामी सुस्ता पनि गयौँ, उता दोधारा चाँदनी पनि पुग्यौँ। त्यो पनि प्रत्येक कामहरू हाम्रो श्रम पिताको प्रतिनिधि भएर हामी अगाडि बढाएका छौँ। र हामीले जुन दिन कसम खाएको कुरा गर्नुभयो हाम्रो झरना चेलीले, जुन दिन त्यो झोलुङ्गे पुलको त लट्ठामाथि टेक्दै तल हेऱ्यो, तल झऱ्यो भने अचार पनि नभेटिने, त्यो डेक बिछ्याउँदै बिछ्याएर जानु एकदमै रिक्सी थियो। त्यहाँ ट्रेनिङ धेरै प्राप्त मान्छे मात्रै चढ्थ्यो। तर हामी तिनजना लगायत अरू साथीहरू, विज्ञान दाईलाई सम्झाउँछु, विज्ञान दाई तल धरान 11 निवास हुन्छ, अरू हाम्रो राजनजी हुनुहुन्छ, अनि दुईजना जेनजी भाइ छ, भीम भाइ र अनि अर्को हाम्रो पूर्ण भाइ, उहाँहरूले सम्झिन्छु। त्यो लट्ठामा त्यस आकाश जस्तोमा चाहिँ झुन्डिनु त्यो सजिलो थिएन। वास्तवमा भन्यो भने त्यो हामीले सेफ्टी त बेल्ट त लगाएको थियौँ, हार्नेस त लगाएको थियौँ, त्यहाँबाट झरेपछि अङ्गभङ्ग त हुने नै हो, अड्किन्थ्यो तल, हावामा झुन्डिन्थ्यो, तल पनि अङ्गभङ्ग त हुन्थ्यो। सेफ्टीको साथमा हामीले जब डेक साउथ बेसबाट नर्थ बेसको पारिपट्टि पुग्यौँ, तब हाम्रो नवीन दाई पनि धेरै भावुक, हामी अलिकति भावुक भयौँ। किन त्यो डेक बिछाएर पारिपछि हामीले हेलमेट खोलेर अब तिन चुला कसम खायौँ। अब आफ्नो जाति भाषा अनुसार त आफ्नो कसम खाइन्छ, त्यसलाई जाति हिसाबमा नलानु होला, हामीले तिन चुला मान्छौँ, त्यो प्रकृति पूजा भएर तिनजनाले प्रमिस गऱ्यौँ कि तिन चुला कसम खाएर हामीले भन्यौँ। त्यो त्यसरी रिक्सी काम के एकदमै रिक्सी काममा चाहिँ पारी पुगेपछि हामी एउटा खुसीको आँसु थियो, त्यो पनि खुसीको आँसुको साथमा हामी एउटा आफूलाई गर्व पनि फिल गरेर हाम्रो आँसु आयो। तिनजना अलिक भावुक भयौँ। र हर्क साम्पाङज्यूको सिद्धान्तबाट एउटा केस पनि दाहिने बाहिने नभएसम्म उहाँको सिद्धान्तलाई हामी जीवनभरि, तिनजनामा को मरिन्छ थाहा छैन, मै मर्छु होला सायद होइन, तर हामी तिनजना एकजना कोही मरे कोही बाँचे तापनि दुईजना पनि नछुटौँ।
भगवान् माथि माथि हो।
अब जो पनि राष्ट्र समाज र राष्ट्र माटोको लागि चाहिँ कहाँ पुग्नुपर्छ, नेपाल कुन कुना पुगेर के काम गर्नुपर्छ होइन। बेसक यो देशले रगत माग्यो भने रगत पनि दिन तयार छौँ भनेर हामीले कसम खाएको। हामी मेरो दाजुहरू हुनुहुन्छ, मभन्दा सिनियर दाईहरू, त्यो कसम अगाडि भाकेर हामी अध्यक्षज्यू हाम्रो श्रमपिताको जो सिद्धान्त छ, उहाँको जो हुकुम छ, निर्देशन छ, हामी कहिले पनि त्यसलाई उ गर्दैनौँ, दाहिने बायाँ डिसअबे गर्दैनौँ, सधैँ उहाँको पालना गर्छौँ। उहाँको हुकुम, उहाँको निर्देश, उहाँको सहकार्य, उसको सिद्धान्त पालन गर्ने नै सारा नेपालीको, सारा आमा बुवाको, सारा श्रमदाताको हामीले अर्डर पालन गर्नु भनेर सम्झिन्छौँ। यति भन्छु म। अब यति रातिसम्म पर्खेर यसरी स्वागत गर्नुभयो। यो माला, यो टोपी, हामीले यो अबिर जति पनि छ, मेरो तर्फ सम्पूर्ण टिमबाट म बोलिरहेको छु र यो सम्पूर्ण समर्पित सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई यहाँ धरानमा श्रमदान गर्नुहुने, 4 वर्ष लगातार श्रमदान गर्नुहुने श्रमदाताप्रति समर्पित गर्दछु। यति भन्दै म आजलाई बिदा। धन्यवाद। जय सुम्निमा पारुहाङ सेवा।
म र अर्को कस्तो भने राई र लिम्बूको बाहुल्यता भएको सहर पनि हो। त्यही भएर आज म धन बने लिम्बू, आज हाम्रो लिम्बू दाजुभाइ र राई दाजुभाइको चाहिँ होइन विवादहरू छरपष्ट भएको देख्दा एकदम दुःख लागेको छ। किनकि म लिम्बू हुँदा हुँदा मेरो घरमा चाहिँ घरभरि राईनीहरू चाहिँ मेरो भाउजू, बुहारी, भेना, तपाईँको चाहिँ मेरो ज्वाइँहरू राई हुनुहुन्छ। भोलि गएर तपाईँ हामी यो दुईवटा जातीय चाहिँ एउटा चाहिँ होइन कुनै खालको चाहिँ दुर्घटनातिर होइन कसैले चाहिँ लानु खोजिरहेछ। यो चाहिँ सरासर सबैलाई थाहा छ। यो श्रमपिता हर्क साम्पाङज्यूलाई कुनै हालतमा कोही केही गर्दा पनि नसक्ने, पराजित नगर्नु सक्ने भएपछि एउटा चाहिँ मुख्य जाति लिम्बू जसको साथ सहयोग पूर्ण रूपले छ भन्ने मैले आशा गरेको छु हाम्रो श्रमपिता हर्क साम्पाङलाई। त्यसैको सिलसिलामा म पनि आज 85 दिन दार्चुलाको दुब्लिङमा श्रमपिता हर्क साम्पाङज्यूको अभियान र विचारलाई बोकेर हिँड्ने। यो अर्थमा हामी दार्चुलामा हुँदै गर्दा यहाँनिर चाहिँ चलखेल गर्नेहरूले होइन, हर्क साम्पाङज्यूको विरोधीहरूले नै भन्छु म होइन, हाम्रो लिम्बू जातिलाई चाहिँ उचालेर एक तरिका राई जातिलाई पनि उचालेर होइन विभिन्न खालको अनावश्यक टिका टिप्पणी गर्ने, फेसबुकमा चाहिँ त एकले अर्कालाई चाहिँ त्यसो नगरौँ भन्छु। कत्रो कत्रो समस्या, देशको समस्याहरू होइन, सीमाको समस्याहरू वार्ता र संवादबाट हल हुन्छ भने एउटा सानो कुरोको लागि जो चाहिँ हाम्रो भोलि साझा पनि हुनसक्छ। त्यो कुरालाई लिएर अहिले ठुलो यहाँ चाहिँ द्वन्द्व निम्ताउन खोजिरहेको मैले आभास पाएको छु। धेरैजनासँग आज मैले आउने बित्तिकै कुरो पनि गरेँ हाम्रो राई भाइ साथीभाइहरूसँग र उहाँहरू मेरो लिम्बू कम्युनिटीसँग पनि म कुरा गर्न चाहेको छु, गर्छु पनि। त्यो कुरोलाई चाहिँ न्यूनीकरण गर्नु तपाईँ हामी सम्पूर्ण मिडिया, तपाईँ हामी राई लिम्बू कम्युनिटी, अरू कम्युनिटीहरू पनि जो धरानमा बस्नुहुन्छ होइन, उहाँहरूले पनि त्यो पहल लिनुपर्छ। किनकि जातीय द्वन्द्वले कसैलाई फाइदा गराएको छैन। त्यो हिसाबले मैले के भन्छ, माननीय श्रमपिता हर्क साम्पाङज्यूले त सहिलाम साकमाको पनि होइन पाकको पनि आह्वान गरिसक्नु भएको छ। म यहीँबाट तपाईँ लिम्बू साथीहरू, याक्थुम्बा होइन लिम्बू साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू, हामी लिम्बूहरू सबै भएर चिन्डे डाँडामा सुम्निमा पारुहाङ बनाऊ। राई साथीभाइहरूलाई म भन्छु तपाईँहरू सबैजना एक भएर सिलाम साकमा पार्क बनाउनुहोस्। यसरी हामीले यो राई र लिम्बू समुदायलाई चाहिँ सधैँको लागि जोडेर राख्नुपर्छ। कसैले तोड्दा हामी तोडिनु हुँदैन, कसैले, किन मैले भनिसकेँ हामी समाजमा मात्रै होइन हामी परिवारमै एक छौँ। भन्दैछु मेरो हामी 5 भाइमा म एक भाइको मेरो मात्रै श्रीमती लिम्बू हो, मेरो 3 भाइहरूको श्रीमती सबै भाउजू 2जना, मेरो एउटा बुहारी राई नै हुनुहुन्छ, मेरो भेना राई हुनुहुन्छ, मेरो भतिजीको श्रीमान ज्वाइँ साहब राई हुनुहुन्छ। भनेपछि आफै सोच्नुहोस् भोलि यो दुईवटा जातिमा चाहिँ एउटा चाहिँ होइन भोलि द्वन्द्व भयो भने घरहरू पनि बिग्रिन्छ, अथवा समाज पनि बिग्रिन्छ, भोलि देश पनि बिग्रिन्छ। यति भन्दै सम्पूर्ण राई प्लस लिम्बूलाई नै हामी एकै हौँ होइन। हाम्रो तपाईँको नाम मात्रै भन्यो भने हामी त सायद छुट्याउँदैन पनि, भोलि जातमा मात्रै छुट्याउँछ। आज यहाँ हामी हेर्दाखेरि हामी सबै उस्तो उस्तो देखिन्छौँ होइन। त्यही भएर हामी उस्तै हौँ। सानो सानो कुरालाई लिएर तपाईँ हामी विवाद नगरौँ, बसेर वार्ता र संवादबाट यो समस्या छ भने कहाँ समस्या त्यहाँनिर उपचार खोजौँ। त्यसै भन्दै जय श्रम, जय हर्कबाज, जय देश।
हाम्रो नवीनजीको नि केही छ कि?
अलिकति पो यहाँ म अलिकति भन्छु, यता हामीसँग अन्तिमसम्म हामीलाई सहयात्रा साहसिक हाम्रो चेली माया बहिनीलाई पनि धेरै धन्यवाद। स्टार्टिङदेखि हाम्रो माया बहिनी पनि हाम्रो माइतीहरूको पदचाप गर्दै प्रत्येकमा हामीलाई साहस हिम्मत दिँदै होइन, उहाँ यहाँ बस्दा पनि उहाँलाई खबरदार भन्थ्यो, यो त्यो गर्नु हाम्रो एकदम अभिभावक जस्तो रोल खेल्नु भएको छ हाम्रो माया चेलीलाई धेरै धेरै धन्यवाद। मेरो कोही मेरो बान्त मेरो चेली रमिता बहिनीलाई पनि भोजपुर निवासी धेरै धन्यवाद। अन्तिम दिनसम्म तपाईँले सहयोग र सपोर्ट गर्नुभयो, बहिनीलाई पनि धन्यवाद। यहाँ आएर हाम्रो आमा दिदी हुनुहुन्छ, तपाईँलाई धेरै धेरै तपाईँलाई पनि सेवा छ, आएर आशीर्वाद दिनुभयो। र म चाहिँ यति भने हाम्रो दाजु केही भन्नु त केही भन्नु न हजुर।
बोल्छु। समग्रमा हाम्रो प्रसाद सरले त बोलिसक्नु भएको छ, धन्नाले पनि बोलिसक्नु भयो, तथापि म पनि थोरै यहाँहरू समक्ष होइन एक दुईवटा कुरा राख्न चाहन्छु। आज हामी धरानबाट सुदूरपश्चिम दार्चुला पुगेर हाम्रो माननीय अर्क साम्पाङजीको जुन भिजन आज चाहिँ 92 दिनमा घरदेखि हिँडेको 92 दिनमा फेरि हामी धरान फर्केको छौँ र यो मानेमा यहाँहरूले आज हामीलाई सम्मान गरिराख्नु भएको छ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा।
यो त्यहाँ लगाइदिनु।
र म के भन्छु भने यो जसरी तपाईँहरूले हामीलाई सम्मान गर्नुभएको छ, यो तपाईँहरू आफैमा सम्मानित हुनुहुन्छ, किनकि तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको माया प्रेरणा र तपाईँहरूको चाहिँ यो सद्भावले गर्दाखेरि हामी आज त्यो ठाउँमा पुगेर चाहिँ एउटा चाहिँ श्रमदान मार्फत चाहिँ त्यो प्रोजेक्ट चाहिँ सफल बनाउन पुगेको छौँ होइन। त्यो कारणले गर्दा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै र फेरि अब यो सुम्निमा पारुहाङको हाम्रो जति पनि देश विदेशमा रहनुहुनेहरू हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको चासोको विषय छ कहिले बन्ने होला सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ कहिलेदेखि सुरु हुने होला भनेर उहाँहरूलाई एकदमै चासोको विषय रहेको छ। र यहाँहरू सम्पूर्णलाई अब म यो जानकारी गराउन चाहन्छु कि हाम्रो माननीयज्यूले साउन पहिलो हप्ताबाट सुरु हुन्छ भनेर उहाँले स्टेटस लेखिसक्नु भएको छ र हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। अब हामी यो साउनको पहिलो हप्तादेखि यो सुम्निमा पारुहाङको हाम्रो निर्माण कार्य पनि सुरु हुने यहाँहरू सम्पूर्ण जानकारी गराउँदै
आह्वान पनि गर्नु न सबैलाई, निम्तो पनि दिनु संसार नेपालभरि।
र जो जति भ्याउनुहुन्छ श्रमदान गर्न भ्याउनुहुने सम्पूर्णलाई यो अब हाम्रो दार्चुलाको जस्तो 2-3 महिनाको होइन, यो हाम्रो वर्षौँसम्म लामो प्रोजेक्ट हुन्छ। भ्याउनुहुने सम्पूर्ण चाहिँ महानुभावहरूलाई निम्तो पनि यही मिडिया मार्फत गर्दै अब हाम्रो यो सुम्निमा पारुहाङको कार्य निर्माण कार्य तुरुन्तै सुरु हुने जानकारी गराउँदै र आजको यो चाहिँ हामीलाई यो सम्मानको लागि चाहिँ यो कार्यक्रम व्यवस्थापन गर्नुहुने चिन्डेडाँडा सम्पूर्ण हाम्रा झर्ना बहिनीको नेतृत्वमा सम्पूर्ण चिन्डेडाँडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
जय सुम्निमा पारुहाङ,
जय सुम्निमा पारुहाङ।
हाम्रो एउटा सानो यो स्थानीयवासीको तर्फबाट चाहिँ थोरै यहाँहरू सबैमा नमस्कार।
ल जय माटो जय देश। ए ए ए नमस्कार।
म गिरिजा चेली राई, पेसाले म एउटा शिक्षक अनि साथै स्थानीयवासी भन्न रुचाउँछु म। म जन्मेको यहाँ होइन, मेरो बिहा गरेर आएको घर यहाँ पनि होइन। म चाहिँ जागिरको सिलसिलाले गर्दा म यहाँ आइपुगेँ। मैले यो ठाउँलाई चाहिँ अहिले आफ्नो वासस्थानको रूपमा जस बसिरहेको छु, रेसिडेन्सियल बनाएँ भनौँ न। त्यो हिसाबले यहाँहरूलाई हामीले आज गरिमामय कामको लागि स्वागत सम्मान गर्न पाउँदा हामी निकै आभारी छौँ। यहाँप्रति हाम्रो शिर निहुराई नमन छ। हाम्रो आशाको दीप भन्नुपर्छ तपाईँहरू। भोलि बन्न गइरहेको सुम्निमा पारुहाङको जुन प्रोजेक्ट छ, बिना त्यसलाई के भन्ने, बिना कुनै पनि रोकावट, बिना कुनै पनि विघ्न बाधा बिना सम्पन्न होस् भन्न चाहन्छु। तर यो हो कि काम गर्दै लैजाँदाखेरि खुट्टा तान्ने, बाधा अवरोध गर्ने धेरै नै पाइन्छन्। तर म के भन्न चाहन्छु भने अघि हाम्रो उहाँज्यूले भनिसक्नुभयो, उहाँ मैले नाम सरी मैले बिर्सेछु, हाम्रो लिम्बू दाजुले भन्नुभएको थियो उक्साएर चाहिँ यसो यसो भयो।
धन्नु भने
उक्साउने मान्छे चाहिँ धेरै भेटिन्छ, तर उक्साउने मान्छेको भन्दा पनि उक्सिनेको चाहिँ म चाहिँ गल्ती ठान्दछु होइन। उक्साउनेले त मलाई पनि उक्साउँछ नि, तर मलाई ज्ञान हुनुपर्छ कि उसले मलाई कहाँसम्म पुर्याउनको लागि र के गर्नको लागि उसले भनिरहेको त त्यसलाई चाहिँ हामीले फिल्टराइजेसन गर्न जान्नुपर्छ जस्तो लाग्छ। हामी कसैको विरोध गर्दैछौँ भने म त्यो सही हो कि गलत हो भन्ने कुरा भोलि म यो विरोध गर्दै गर्दा र मैले भन्दै गर्दाखेरि म कहाँसम्म पुग्छु होला भन्ने कुरा नसोचिकन अगाडि बढ्न राम्रो पनि होइन जस्तो लाग्छ। र हामीले हाम्रो स्थानीयवासीको तर्फबाट यो हाम्रो प्रोजेक्टको लागि 100% यहाँहरूलाई हामी सघाउनेछौँ। यो तपाईँहरूको भन्दा पनि हाम्रो हो, किनभने गर्नु तर पहिलो लाभदायक पहिलो फल लिने त हामी नै हुन्छौँ यहाँ। त्यो भएको कारणले गर्दा हामी स्थानीयवासीले पनि कुनै जात धर्मलाई पर राखेर हामीले चाहिँ बन्न गइरहेको हाम्रो यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनु पर्छ र विघ्न बाधाहरू ल्याउनु हुन्न भन्ने अनुरोध पनि गर्दछु। र भोलि हाम्रो नवीन भाइहरूले चाहिँ उहाँ कार्य सम्पन्न गरेर आउनुभएको छ। हामीलाई आशा छ कि जसरी हजुरहरूले एउटा पुल निर्माण गरेर सम्पन्न गरेर हस्तान्तरण गरेर आउनुभयो, यो दिन चाँडै आउनेछ। सुम्निमा पारुहाङको प्रोजेक्ट पनि सम्पन्न गरेर हाम्रो स्थानीयवासीको खुसीको त खुसीको आँसुको त रोदनहरू सँगसँगै यहाँहरूलाई चाहिँ ती सफलताहरूले चुमिरहेको त्यो अघि लगाइदिएको टोपी जस्तै उच्च रहेको त्यो शिर सँगसँगै हजुरहरूले हामीले सम्मान गर्न पाउनेछौँ। र भोलिको दिनमा कुनै पनि बेलामा स्थानीयवासीहरूको थोरै थोरै रोकावट हुन सक्ला, कुनै पनि चिजहरूमा यहाँहरूलाई विघ्न बाधाहरू आउन सक्ला, किनभने जति धरान हामी धरान र यहाँको मान्छेसँग कम्पेयर गर्न मिल्दैन। जति हामी सहरमा बस्छौँ केही न केही यो भनेको अलिकति रिमोट एरिया हो, थोरै मान्छेको दिमाग कन्जस्टेड हुनसक्छ। त्यसलाई यहाँहरूले चाहिँ सकारात्मक सोचिदिएर यसलाई चाहिँ कसरी लैजाने भन्ने हिसाबले हजुरहरूले चाहिँ मनन गरेर त्यसलाई चाहिँ नकारात्मकतिर होइन सकारात्मक पक्षतिर ढल्काएर चाहिँ यहाँहरूले बन्न गइरहेको प्रोजेक्टलाई अवश्य पनि सम्पन्न गर्नुहुने छ र सम्पन्न गर्नको लागि हामीलाई सघाउनु नै छ र यहाँहरूलाई हामी सघाउनेछौँ। आगामी दिनहरूमा यहाँहरूले गर्नुभएको कदम, यहाँहरूले चुम्नुभएको चुम्नको लागि अघि बढेको पाइलाहरूले सधैँ सगरमाथाको त्यो हाइटहरू त नापिन्छ होइन, नापेर हामीलाई थाहा छ त्यो हाइट नाप्न नमिल्ने खालको हाइटहरू बनोस् यहाँहरूको कार्यहरूले। र यहाँहरूको नाम इतिहासको पानामा त लेखिएको नै छ। अब यो प्रोजेक्टपछि यहाँहरूको नाम चाहिँ स्वर्णिम अक्षरले त्यो इतिहासको पानामा लेखियोस् र हाम्रो स्थानीयवासीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद र फेरि पनि शिर निभाएर नमन र आगामी दिनहरूमा यहाँहरूको सदैव कामहरू उच्च रहोस् र हामीले पनि यहाँहरूको कामलाई सदैव गर्व गरेर छातीमा राखेर यहाँहरूको उदाहरण दिन पाइयोस्। उदाहरण दिइसकेपछि हजुरलाई देख्न चाहुन्, देख्न चाहिसकेपछि हजुरहरू जस्तै बन्न चाहोस् हरेक नागरिक भन्न चाहन्छु। र अहिलेलाई यहाँहरूलाई स्वागत सम्मान गर्दै हाम्रो स्थानीय तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, हस् है।
ओहो, ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला छोटो सम्मान कार्यक्रम थियो। यो सम्मान कार्यक्रम यति बेला यहाँ सकिएको अथवा अन्त भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो अत्यन्तै यो न्यानो स्वागत अनि सम्मानलाई अब भने चाहिँ हामी यहीँ नै चाहिँ नि अन्त गर्दै
किन?
मिठो माया, मिठो माया, धेरै सम्झनाको साथमा तपाईँहरू आज भोलि भन्दा भन्दै छोटो समयमा एउटा पुल निर्माण गरेर
बहिनीलाई बिचमा पार्नु, बहिनीलाई बिचमा बस्नु पर्यो दाइहरूको बिचमा।
आज चाहिँ हाम्रो पूर्व पश्चिम भावनात्मक रूपमा भावनाको नाता जोडेर पूर्वले पश्चिमलाई भावनामा नाता जोडेर आउनुभएको छ। तपाईँहरूले काम गर्नुभएको त्यो काममा हामी आफै सामेल भएको जस्तो हामीले अनुभव गरेको छौँ। एकदमै धेरै खुसी त त्यो बाँडेर साध्य नै छैन, त्यति खुसी भएका छौँ। मैले जहाँनिर चाहिँ त्यो पुलको लट्ठा तान्ने बेलामा एकदमै धेरै चिन्ता लागेको थियो। मेरो आवाजलाई जति पनि त्यहाँ जानुभएको पत्रकारज्यूहरू हुनुहुन्छ, मिडिया हुनुहुन्छ, तपाईँहरू मध्येमा पनि अझै मेरो आवाजलाई धेरैभन्दा धेरै धन्यवाद। अरूलाई चाहिँ भन्न नखोजेको होइन है, सबैलाई नै, तर उहाँलाई चाहिँ किनभने पहिलेदेखि म जिस्काउँदै पनि कति उयो गर्छु नि त, त्यसले गर्दा उहाँले यति छिटो पोस्ट गर्नुहुन्छ, अघि पनि म कुरा गरेँ होइन, त्यति कुनै पनि सामाजिक सञ्जालले चाहिँ कसैले पनि त्यति चाँडो र त्यति फास्ट चाहिँ यो संसारमा चाहिँ सामाजिक सञ्जालद्वारा चाहिँ यो समाचारहरू पुर्याउन सक्दैन होला।
Thank you so much.
म उहाँलाई त्यो एक नम्बरमा प्राथमिकता दिन्छु, एक नम्बरमा होइन। उहाँ मार्फत चाहिँ हामीले त्यो छिटोभन्दा छिटो त्यहाँको सूचनाहरू, त्यहाँको के हुँदैछ कसो हुँदैछ भनेर हेर्न पाउँदा एकदमै धेरै गर्व लाग्छ।
Thank you so much.
धेरै धन्यवाद तपाईँलाई, धेरैभन्दा धेरै।
Thank you so much.
अनि त्यहाँ लट्ठा तान्ने बेलामा चाहिँ मलाई एकदमै डर लागिरहेको थियो कि जहाँ चाहिँ एउटा हर्क साम्पाङको इमान्दारीलाई उच्च सम्मान दिँदै अघि बढिराख्नु भएको निस्वार्थ भावले त्यो लिडरसिप जसले दिइराख्नु भएको छ, हे भगवान् उहाँहरूलाई केही नहोस् भनेर मैले त्यो बेलामा भागेँ र पछाडिबाट सपोर्ट दिने जति पनि हाम्रो श्रमदाताहरू, अघि नै दाजुहरूले भन्नुभयो 3 करोड हाम्रो श्रमदाताहरूलाई केही पनि नहोस् कहिले पनि। हामी जहाँ चाहिँ राम्रो काम गर्दैछौँ र त आजसम्म हामी राम्रो छौँ होइन। हामीले पाप काम गरेको भए, नराम्रो गरेको भए त हामी कहाँ यसरी होइन प्रशंसा योग्य काम गरेको छौँ। त्यसले गर्दाखेरि मैले चाहेको थिएँ, सोचेको थिएँ उहाँहरूले पुल सम्पन्न गरेर जहिले उद्घाटन गर्नुहुन्छ त्यो दिन चाहिँ म दियो बालिदिन्छु भनेर सोचेको थिएँ। तर नवीन दाईसँग कुरा गर्दाखेरि उहाँहरू डाइरेक्ट आउने जस्तो कुरा गर्नुभयो। अनि मैले मनमा सोचेँ मैले बाल्नुभन्दा चाहिँ उहाँहरूकै हातबाट दियोहरू बाल्नुहोस्। त्यहाँ चाहिँ जति पनि श्रमदाताहरू खटेर गर्नुभयो, आफ्नो परिवार कोही पनि फुर्सद भएर कामविहीनको छैनौँ, कति आफ्नो 10 काम छोडेर परिवार छोडेर दार्चुला त्यो पनि मान्छेले सोच्न नसक्ने ठाउँमा होइन गएर गर्नुभएको छ। त्यो चाहिँ तपाईँहरूले मात्र गरेको होइन, हामी सबै, किनकि चिनाउनु भयो नि त पूर्व के हो भनेर। पूर्वले त्यहाँ गएर नाता जोड्दाखेरि नेपालकै इतिहास रचेर आउनुभयो नि त। त्यसले गर्दाखेरि त्यसरी नै आउने दिनहरूमा पनि जहाँ चाहिँ हाम्रो एउटा इतिहास यो सुम्निमा पारुहाङ एकदमै ठुलो इतिहास रचिँदैछ, किनभने रचेका छौँ हामीले, शिलान्यासपछि भयो भन्दा हुन्छ होइन। यसलाई चाहिँ एकदमै छिटोभन्दा छिटो सफल होस्, छिटोभन्दा छिटो सम्पन्न होस् र दार्चुलाको टिम कति बेला आउनुहुन्छ भनेर चाहिँ मैले त्यसरी भएको थिएँ क्या। अनि आज तपाईँहरूकै हातले दियो बाल्नुभयो, म यति धेरै खुसी भएर आज जति पनि हामी स्थानीय भेला भयौँ, तपाईँहरूको अलिकति ढिलो भएर चाहिँ उहाँहरू सबै फर्किनु पनि भयो र कति धेरै यहाँ हामी छौँ होइन। स्थानीयको सोच विचार पनि के हो भन्दाखेरि छिटो काम होस्, राम्रो काम होस्। म यो पनि अलिकति भन्न चाहन्छु कि यो चिन्डे डाँडा भनेको अलरेडी भ्यू पोइन्ट र एकदमै अमूल्य ठाउँ होइन, एकदमै पवित्र ठाउँ थियो। अघि नै प्रसाद दाईले भन्नुभयो नि, यो सुम्निमा पारु हाम्रो देवदेउता राखेर मात्र होइन, त्योभन्दा अगाडि पनि देउताले बास गरेको ठाउँ हो यो ठाउँ भनेको होइन। अनि यो ठाउँमा त्यही भएर त हाम्रो सुम्निमा पारुहाङ बस्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो भगवान् देवदेउता राख्छु, मूर्ति बनाउँछु भन्ने त कति आए कति आए, तर यहाँको स्थानीयले आजसम्म ल बनाऊ न त भनेर चाहिँ यसरी वासस्थान उठाएर भगवान्को निम्ति समर्पित गरेको थिएन यो जमिनलाई हामी जहाँ टेकेका छौँ। तर सुम्निमा पारुहाङको कुरा आउँदाखेरि सहजैसँग हामीले स्वीकार गऱ्यौँ त्यो कुरालाई। त हामीले त्यो स्वीकार गर्नुको मतलब चाहिँ के थियो भन्दाखेरि जति बेला चाहिँ माननीय, त्यो बेला माननीय हुनुहुन्थ्यो, अहिले त्यो बेला मेयर हुनुहुन्थ्यो, अहिले माननीय हुनुहुन्छ, माननीय हर्क साम्पाङज्यूले चाहिँ जति बेला यो कुरा गर्नुभयो नि, त्यति बेलादेखि नै मैले मनबाट चाहेको थिएँ, सोचेको थिएँ कि बनोस् होइन, बनोस्।
मेयर हुनुहुन्थ्यो।
मेरो सानो नानी त यहीँ छ, मेरो छोरा पनि यहीँ छ। म जहिले पनि के भन्थेँ भने छोराछोरीको सन्तानको भविष्य एउटा कुनामा बसेर पनि सोच्न सकिन्छ, तर यो सुम्निमा पारुहाङ भन्ने कुरा चाहिँ एकजनाले त सम्भव छैन नि त। त्यसले गर्दाखेरि उहाँको इमान्दारी, उहाँको विश्वासलाई हामीले दिएको हो। र म यहाँ जति पनि स्थानीयलाई नि भन्ने गर्छु र स्थानीयहरूले पनि बुझ्नु भएको छ, हामीले बुझेका छौँ समग्रमा। हर्क साम्पाङज्यू कस्तो मान्छे हो, बोली तितो होला, बोली छुच्चो होला, सत्य छ र उहाँले गरेरै छोड्नुहुन्छ, गर्नुहुन्छ यो काम भनेर त्यो एउटा विश्वासले हामीले सुम्पेको थियौँ। जसरी चाहिँ उहाँको विश्वासमा उहाँ त अब सदनमा हुनुहुन्छ होइन, हरेक बार त हामीसँग यहाँ आउन पाउनुहुन्न, सक्नुहुन्न। उहाँको विश्वासमा कोही न कोहीलाई लिडरसिप बनाएर यहाँको सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि अघि बढाउनुहुन्छ। तपाईँहरूले चाहिँ जो कोही होस् उहाँको शिरमा टेक्ने काम कहीँबाट नहोस् र उहाँको इमान्दारीलाई पाइलामा टेक्ने काम कहीँबाट नहोस्। उहाँको इमान्दारीमा हामीले हात र साथ दिएर लानुपर्छ। त्यसमा तपाईँहरूको साथमा हामी स्थानीय सबै छौँ, तपाईँहरूको साथमा, हाम्रो साथमा तपाईँहरू भएर हामी अघि बढ्नुपर्छ। र तपाईँहरूले त्यहाँ जसरी चाहिँ एउटा पश्चिममा इतिहास रचेर आउनुभयो, त्यहाँको शिलालेखमा नाम लेखेर आउनुभयो, तपाईँहरूको यहाँ पनि भित्ता भित्तामा नाम रहोस्, त्यही भन्न चाहन्छु। सफलतापूर्वक आइपुग्नु भयो, सबैभन्दा ठुलो खुसी चाहिँ यही हो। हुन्छ, हस्, धन्यवाद।
ओहो, ल लस।
हाम्रो गाउँलेको स्थानीयको साथ छ भनेर चाहिँ दुम्लिङवासीको याद आयो होइन। हामी दुम्लिङवासीले पुऱ्याएर पहिलोपल्ट त्यो जमिन खन्दै गर्दा त्यहाँको बासिन्दाहरूले यसरी नै हामीलाई ढाडस, साथ, सहयोग र एउटा हिम्मत दिएको थियो क्या। तपाईँ गर्नु हुनु आउनु न उहाँहरू पनि बिचरा कति त किराँती पनि जानु छोडेर पनि बस्नुभयो होइन, हामीलाई श्रमदान गर्नुभयो। मैले नै लेखेर राख्ने गरेको तपाईँको कति 25-26 जनासम्म त्यो सानो गाउँमा 26 जना त धेरै हो नि त। फेरि कोही कोही चाहिँ बाउ होइन छोरा आमा त्यस्तै छोरा छोरी त्यसरी आएर होइन पछि चाहिँ अब यहाँबाट हाम्रो पनि धेरै जान थालेपछि उहाँहरू किराँत जानु। आज त्यो तपाईँलाई याद दिलाउनु छ। हामी तिनजना यहाँ छौँ। जुन हामीले त्यहाँ दुम्लिङको होइन दार्चुलाको दुम्लिङको झोलुङ्गे पुलमा जुन निर्माण सम्पन्न गरेर हामीले कसम खाएको छौँ, आज यो पवित्र भूमि सुम्निमा पारुहाङ जहाँ बास बस्नु भएको छ, यो भूमिमा उभिएर हामी भन्छौँ तपाईँहरूको साथ सहयोग भयो भने हामीले यो सुम्निमा पारुहाङलाई दार्चुलाको झोलुङ्गे पुल जस्तै हामी सम्पन्न गरेर श्रमपिता हर्क साम्पाङको हातबाट समुद्घाटन पनि गराउने हामी प्रतिज्ञा गर्छौँ होइन त साथीहरू?
यो बाचा भयो तपाईँहरूको तर्फबाट। र म फेरि अन्तिममा पनि थोरै जोड्न चाहन्छु कि यो स्थानीय चाहिँ राम्रो राम्रो बाटोमा लाग्दा हामी हैमा हैसे साथ सपोर्टमा हामी एकदम खडा छौँ। र तपाईँ हामी इभन म नै किन नहोस्, तर गलत निर्णय गर्दैछु र गलत कामतिर लाग्दैछु भने खबरदारीको लागि तपाईँहरू रहनुपर्छ। र तपाईँहरू जो कोहीले हामी गलत काम तिर लाग्दैछौँ भने चाहिँ खबरदारीको लागि चाहिँ स्थानीय सधैँ अघि बढ्नेछ।
हो
यसलाई तपाईँ हामी कसैले पनि विरोध नसम्झौँ, यसलाई चाहिँ खबरदारी गरेको ए गलततिर पो लाग्दैछौँ है भन्नेतिर चाहिँ एक अर्कामा हामी सजग हुनुपर्छ।
हो।
सजग भएर हामी अघि बढौँ भन्न चाहन्छु। यहाँ धेरै छौँ हामी, राई, लिम्बू, तामाङ, नेवार, मगर सबै छौँ हामी होइन। यो एकजनाको मात्र पेवा होइन नि त, यो भनेको त एउटा इतिहास रचिँदैछ, यो भनेको त सबैको हो नि त। यहाँ धेरैले सबै स्थानीय, यहाँ हामी चाहिँ चिन्डे डाँडामा भन्नुपर्दाखेरि राई, लिम्बू, तामाङ छौँ, बेसीमा राई र तामाङ छौँ, अनि थोरै लिम्बूहरू हुनुहुन्छ। तर 100% सबैले सपोर्ट गर्नुभएको छ क्या, सबैले ल बनोस् भन्ने पक्ष हो। यहाँ चाहिँ जातभातको कुरै छैन, यहाँ जातभातको कुरै चल्दैन। त्यसले गर्दाखेरि न जाति न पाति, हामी चाहिँ एकसाथ भएर चाहिँ यसलाई सफल गरौँ, सफल पारौँ। त्यही आज म पनि अलिकति अशक्त थिएँ, तपाईँहरू आउँदै हुनुहुन्छ, आइपुग्दै हुनुहुन्छ भनेर चाहिँ म तानिएर यहाँसम्म आएको छु। हौसला स्वरूप होइन, एकदमै खुसी मन गदगद भएर आजदेखि चाहिँ हाम्रो सुम्निमा पारुहाङ आज हामी यसरी बस्दाखेरि बनिसकेको जस्तो मलाई अनुभव भइरहेको छ।
ल, यति बेला यहाँको चाहिँ नि झर्ना बहिनी हुनुहुन्थ्यो, उहाँले साँच्चै नै गजबको कुरा गर्नु भएको छ भने यति बेला रात झमक्कै परिसकेको छ साथीहरू है।
बस्ने ठाउँ पो आज फेरि
त्यसकै लागि तपाईँ हामी हौँ त।
अब भने चाहिँ यहाँबाट अब भने चाहिँ बिदा हुँदैछौँ है साथीहरू। यहाँ थुप्रै कुराहरू देखाउनु पर्ने थियो तर रात झमक्कै परिसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ हामीलाई देखाउन सक्ने अवस्था छैन, असमर्थ छौँ र अर्को भिडियोमा तपाईँहरूको माझमा देखाउनेछु। म दिपेश याङपुमले यति बेला यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान। हिजोसम्म दार्चुला भन्दै थिएँ, अब चाहिँ धरान है त। ल, यति बेला यहाँ दार्चुलाका भाइहरू चाहिँ नि यो धरानको चिन्डो डाँडामा जहाँ सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा आएर चाहिँ नि यति बेला यहाँ चाहिँ नि यति बेला निकै गजबले चाहिँ फोटो खिच्ने काम उहाँहरूले गरिराख्नु भएको छ होइन। यति बेला यहाँबाट धरानलाई यति गजबले देखिन्छ है, साँच्चीकै मलाई लाग्छ यो आकाशबाट हेरेको यो दृश्य जस्तो देखिन्छ। यो ठाउँमा आइसकेपछि बडो गजबको छ है त। ओ सेट, ल ल, अन्तमा यति बेला यहाँ फोटो सेसन गर्ने काम यति बेला भइरहेको छ। यहाँ तपाईँहरूले देख्न
धन भाइ खै, यता आउनु हौ, यता
ल है, ल है, ल है, ल है,
यता हेर्नु न प्रसाद त,
ल।
प्रसाद।